क्युआर पार्टी भन्ने त त्यो म त त्यस्तो मान्छे त बाबु नि, भोलि कुहेर मर्छन् पक्का कसम नि।
रास्वपाका कार्यकर्ताले भएन भन्दैछु।
कहाँबाट ऊ आपद विपद आइपर्छ है, त्यसरी असत गर्नु हुँदैन मान्छेले, पाप गर्नु हुँदैन।
हजुर,
कि त आफ्नो आमालाई कि त बाउलाई कसलाई क्यान्सर भएर जान्छ, त्यसरी पैसा कमाउनु हुँदैन। पैसा कमाउनुको लागि यिनीहरूले क्युआर क्युआर भन्दै विरोध गरेको हो बाबु।
विरोध गर्दा नि पैसा आउँछ तिनीहरूलाई, कसरी दिन्छ पैसा चाहिँ?
अनि आउँदैन त, राम राम भाइरल हुन्छन् अनि पैसा त्यहीँबाट कमाउनु खोज्छन् को तिनीहरूले।
ए भनेपछि भाइरल भएर पैसा कमाउनको लागि हर्क साम्पाङलाई गाली गरेका,
त्यसो गर्नु हुन्न। हो त मात्रै, नत्र हर्क साम्पाङले बाबा कमेन्ट गर्नेहरूलाई त होइन, त्यो त्यसले त हो नि कमेन्ट गर्ने।
कमेन्ट गर्नेहरूलाई नि पैसा आउँछ त अनि। भिडियो बनाएर पोस्ट गर्नेहरूलाई पैसा आउँछ।
एकजनाको त 20वटा 30वटा 100वटा आइडी हुन्छ नि, हुन्छ अरे। एउटा सुकुम्बासी दिदीले भन्नुभएको कि, अनि एउटा खोरै छ अरे, बाख्राको खोर जस्तो
रासोपाले पैसा दिएर चाहिँ यो कमेन्ट गर्न लगाएको पनि भन्छन्, के सत्य हो त यो?
हो अरे। अनि सुकुम्बासीको एउटा दिदीले भन्नु भएन, एउटा कोठामा त डङ्गै राखेको छ अरे मान्छेहरू, कमेन्ट गर्ने गाली गर्ने राखेको छ अरे।
हजुर, कमेन्ट गर्ने
3000 कि कति दिन्छ अरे हौ महिनाको भने त्यो दिदीले भन्यो होइन।
दिनको कि महिनाको 3000, दिनको 3000 होला। हजुर
यस्तो गर्नु हुँदो रहेछ, यत्रो के चाहिँ बिगार्नु भयो त? जहिले पनि भन्नुहुन्छ हर्क साम्पाङले बालेनको विरोध गर्यो, कुन चाहिँ हो त विरोध चाहिँ? एउटा एउटा गरेर भन्नुहोस् त, तपाईँलाई थाहा छ बाबु कुन चाहिँ हो, कुन चाहिँ हो विरोध गरेको?
हजुर, भन्नु
उहाँलाई त सुझाव दिएको पो त, यसो गर्नुपर्छ बालेन्द्रजी, उसो गर्नुपर्छ भनेको पो त। के ऐ साले गदा ए गदा भनेको छ, भनेको छ त, भन्नुभएको छ नि स्ट्याटसमा।
भनेपछि हर्क साम्पाङले बालेन शाहलाई विरोध गरेका होइनन्, होइन?
ए बाल त चोर हो, त चुतिया। पहिला त्यतिमा त उहाँले नआउनु भएको रिसमै भन्नु, जेनजीको आन्दोलनमा आउनु भएन, त्यहीबाटको उहाँको आक्रोश हो होइन।
हजुर।
उहाँ यसरी बोलाउँदा पनि नआउने, उहाँले मन परेको व्यक्ति हर्क साम्पाङले मन परेको व्यक्ति बालेन्द्र शाहज्यू त्यसरी बोलाउँदाखेरि पनि आउनु भएन भनेर उहाँको गुनासो हो हर्क साम्पाङज्यूको।